39 करोड 38 लाख 34 हजार रुपैयाँ छ। त्यस पछाडि डोल्पा भन्ने जिल्ला आयो। डोल्पामा 21 करोड 29 लाख 69 79 हजारको बेरुजो छ र मोज मस्ती खर्च मात्रै डोल्पाले खुब डान्स गरेछ। 45 करोड 4 लाख 38 हजारको मोज मस्ती खर्च छ। छोटे महाराज धिराजलाई पाल्दै 28 करोड 76 लाख 60 हजार रुपैयाँ, 28 करोड 76 लाख 28 करोड 60 लाख 3 हजार रुपैयाँ डोल्पाले खर्च गरेको छ। त्यसपछि मेरो गृह जिल्ला जुम्ला आउँछ। जुम्लामा 18 करोड 39 लाख 12 हजारको बेरुजो छ र त्यहाँ मोज मस्ती खर्च 65 लाख 52 हजार छ र त्यहाँ छोटे राजा छन्। अहिले काठमाडौँमा स्कर्पियो लिएर जान्छन्, सुन्दरका होटलमा लठम्म रक्सी खाएर डुल्छन्। ती छोटे महाराजले जुम्लामा 1 अर्ब 8 करोड 33 लाख 91 हजारको खर्च गरेका छन्। अर्बमा छ डाटा। त्यस पछाडि गएर कालीकोट आउँछ, जो हाम्रा सम्माननीय मुख्यमन्त्रीको जिल्ला छ। एक फेरि त्यहाँ डाटा हेर्देऊ न बाबै, फुलको माला म लाउँछु तिमीलाई, केही फरक पर्दैन। त्यहाँ हेरेर आएर आउनु होला। के गर्नु बिचरा, पढ्ने बेला पढेनन्, अहिले गाह्रो छ, बडा गाह्रो छ उसलाई। कालीकोटमा 22 करोड 35 लाख 2 हजारको तपाईँको बेरुजो छ कालीकोटमा। 4 करोड 32 लाख 1 हजारको तपाईँको कालीकोटले मोज मस्ती खर्चमा गरेको छ। अनि कालीकोटका छोटे महाराज धिराजहरूले श्री 6ले 1 अर्ब 43 करोड 58 लाख 82 हजार रुपियाँ खर्च गरेका छन् कालीकोटबाट। अब भन्नुहोस्, के कर्णालीमा बजेट रहेनछ भने मुख्यमन्त्री माग्न किन गएको? किन गएको मुख्यमन्त्री माग्न? हामी श्री व्यक्ति चाहन्छौँ कि यो जनताबाट तिरेको करको पैसा हो, यो कसैको व्यक्तिगत सम्पत्ति बेचेर आएको पैसा होइन। नागरिकको पैसा नागरिकले फिर्ता पाउनुपर्छ। एउटा एडम स्मिथको कन्सेप्टले भन्छ राज्य कर तिरेरै चल्ने हो, तर त्यो करले राज्यका प्रत्येक ठाउँमा त्यो विकास हुनुपर्छ, सर्भिस दिनुपर्छ। मैले 100 रुपैयाँ लगेर एउटा चाउचाउ पसलमा गएर चाउचाउ दे भने त्यो पसलेले कि त मलाई त्यो 100 रुपैयाँको चाउचाउ दिनुपर्छ कि त त्यो मेरो 100 रुपियाँ फिर्ता गर्नुपर्छ। हो, राज्यलाई हामी त्यसै गरी कर भर्छौँ, प्रत्येक दिन कर भर्छौँ। 70 हजारको मोटरसाइकललाई 3.5 लाख हाल्छौँ, 10 लाखको एउटा गाडीलाई 44 लाख हाल्छौँ, प्रत्येक घरको कर तिर्छौँ, बाटोमा गुडेको कर तिर्छौँ, हुँदा हुँदा यो लगाएको कपडामा कर तिर्छौँ। पसलमा जानुहोस्, यदि कर बिना त्यो कुनै सामान आयो भने 600मा पाइने सामान 1200 तिर्छौँ, 6 माइनस 12 600 राज्यलाई कर जान्छ। एउटा रेस्टुरेन्टमा गयो भने प्रत्येक बिल तिर्छौँ, तल लेखा हुन्छ सर्भिस ट्याक्स भ्याट भनेर। आज त खाद्यान्नमा भेट लगेको छ। त्यो पैसा लगेर के यी श्री 6लाई पाल्नलाई हो? होइन भने होइन भन्नुहोस्। अब नागरिक उठ्नुहोस्, एकजुट हुनुहोस्। हामीले तिरेको करबाट न त स्वास्थ्य दिएको छ न त शिक्षा दिएको छ भने कर के का लागि लान्छ? हामीलाई तिरे बापत करको स्वास्थ्य र शिक्षा फ्रीमा हुनुपर्छ। विश्वको सबैभन्दा खतरा मुलुक नेपाल हो, जहाँ स्वास्थ्य र शिक्षामा व्यापार हुन्छ, टाई लगाएर ठगिन्छ, सुट लगाएर अपराधी गतिविधि गरिन्छ, अनि हामी बिचरा जनता नमस्कार नमस्कार गर्दै जान्छौँ। राज्यलाई अरबौंको कर तिरौँ, त्यो करको कुनै हिसाब किताब नगरौँ भन्दाखेरि सुर्खेतमा म माथि झुटा आरोप लगाएर मेरो खुट्टासम्म भाँचे यिनीहरूले। के यो सही छ? छैन भने अब एकजुट बनाऊ, 10 वर्ष सर्भिस गरौँ, 10 वर्ष काम गरौँ, एग्रिकल्चरमा काम गरौँ, हाइड्रो पावरमा काम गरौँ, टुरिज्ममा काम गरौँ। हामी पोलिसी ल्याएर तपाईँको अगाडि आउनेछौँ। खुल्ला दिलले छातीमा हात राखेर एकपटक नेपाली भएर सोचेर काम गरौँ, अवश्य यो देशको मुहार फेरिनेछ। हामी विकासका कुरा गरौँ, हामी बातका पछाडि नदौडौँ। हस्, धन्यवाद, सबै आइदिनु भयो।
भीमबहादुर शाहीको केही धारणाहरू छन्, हामी यहाँ केही कुरा भीमबहादुर शाही दाईलाई राख्नको लागि अनुरोध गर्दछौँ।
धन्यवाद सागर खड्काज्यू। यहाँहरू कोही पनि हतोत्साहित नभइदिनु होला। हामीसँग 18वटा मिडिया र 10वटा मिडियाले विश्वभर प्रत्यक्ष प्रसारण गरिरहेको छ र हाम्रो लागि जुन खालको यो अलिकति तरङ्ग आउँछ यसलाई हामीले सहजै स्वीकार्नेछौँ। म यसैलाई जोड्दै आदरणीय कर्णालीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी भ्रष्टाचारका विरुद्धमा आएका अभियन्ताहरूका लागि यहाँहरू सबैलाई हामी हार्दिक अभिवादन गर्न चाहन्छौँ। हामी तपाईहरूकै हितका लागि यो ठाउँमा आएका हौँ। आज जसले म अब यहाँबाट सुरु गर्छु, म कुनै 2060 सालमा यही कोटपुर।
के अरे सुर्खेतको यही चौताराबाट हामी युवाहरूको नेतृत्व गरेर 19 दिने जनआन्दोलन, माघ 19 को कालो दिन, यसै गर्दै जनआन्दोलन 2 हामी लडेका युवाहरू हौँ। तर त्यसमा हामीलाई समस्या के हो भन्नुहुन्छ भने तपाईँहरू जस्ता युवाहरूलाई use and throw र युवाहरूको जुन शक्ति छ त्यसलाई दुरुपयोग गरिएको हुनाले त्यसलाई पनि हामी शक्तिको भ्रष्टाचार भन्छौँ। त्यो होइन नदिनका लागि हामी यहाँ आएका छौँ। आज तमाम युवाहरू र तमाम नेपालमा बस्ने युवाहरू, विदेशमा बस्ने युवाहरू जसले आज पार्टी झन्डा र अन्य कुराहरूलाई प्रलुप्त भएर हामी त्यसका पछाडि लागिरह्यौँ, जसलाई हामीले नेतृत्वमा पठायौँ, एकचोटि होइन तीन तीनचोटि भोट हालेर उहाँलाई जितायौँ, हजारौँ हजारमा हाम्रा भोटहरू खरिद गरिए र लाखौँको युवाहरू सडकमा उतारिएर युवाहरूको आवाजमा विभिन्न खालका देशका परिवर्तन राजनीतिक घटनाहरू परिवर्तन गरिए। तर हामीले पनि यो लोकतन्त्र र गणतन्त्रको विकास विरोध गर्न खोजेका होइनौँ। हामी लोकतन्त्रका विरोधी, गणतन्त्रका विरोधी र राजतन्त्रका विरोधी होइनौँ र हामी कसैका पूर्ण समर्थक पनि होइनौँ। हामी राजावादी पनि होइनौँ र हामी एक हौँ। नेपालका नेपालीहरूको नेपालीको जुन पन छ त्यसैले हामी नेपालका नागरिकको नागरिकवादी, नेपालीवादी हौँ र यिनको आवाजलाई हामी बुलन्द रूपमा उठाइरहन्छौँ। आज भ्रष्टाचार कुन क्षेत्रमा मौलाएको छैन भन्नुहुन्छ? तपाईँ घरमा प्रवेश गर्दादेखि जुन क्षेत्रमा तपाईँहरू जानुहुन्छ त्यो क्षेत्रमा भ्रष्टाचार मौलाइरहेको छ। हामीले टुटु टुटु हेरिरहेका छौँ। एउटा कार्यालयमा एकचोटि मात्रै हामीले निवेदन दिनु पर्यो भने हामीले त्यहाँ 10चोटि कर्मचारीलाई मात्र होइन, त्यहाँको हाकिम र नेताहरूको सिफारिस लिएर काम गर्नुपर्छ। यो युवाहरूको पीडा हो, यो भ्रष्टाचार हो। र यस्ता क्षेत्रहरू धेरै छन्। मालपोतमा जानुभयो भने तपाईँले मालपोतको समस्या झेल्नुहुन्छ। यसै गरी सरकारी कार्यालयमा जानुभयो भने सरकारी कार्यालयको तपाईँले समस्या झेल्नुहुन्छ। यसै गरी नगरपालिकामा जानुभयो भने नगरपालिकामा समस्या झेल्नुहुन्छ। यदि सोझो इमान्दार एउटा नेपाली जनता सार्वजनिक सेवा सरकारको सुविधा लिन जाँदा 10 चोटि हामीले दुःख पाउँछौँ, विमुख भएर एक दिन हुने कामलाई 10 दिन लगाइदिन्छ। त्यो हो भ्रष्टाचार। तपाईँहरूले आवाज किन उठायौँ? तपाईँहरूको आवाज किन उठ्न बाध्य भयो? आजसम्म 30 वर्षसम्म हामीले उठायौँ। अहिले स्थानीय निकायको चुनाव भइसके पनि हामीले 3 वर्ष हेरिरहेको थियौँ। यही स्थानीय निकायमा उहाँहरूलाई जिताउनका लागि हामीले रात दिन उहाँहरूको लागि खटेर उहाँहरूको मतदान सफल पार्यौँ, स्थानीय निकायको चुनाव सफल पार्यौँ, संविधान सभाको चुनाव सफल पार्यौँ। यो क्षेत्रमै हामीले 19 दिने जनआन्दोलन पनि लड्यौँ र वीरेन्द्र चोकमा रगत पनि बगायौँ। उहाँहरूको पछाडि नलागेको होइन, गणतन्त्रका हामी पक्षधर हौँ, तर यसपालिमा गणतन्त्रका विरोधी हौँ कि सीमित 66,700 जना देशका नेताहरूलाई पाल्ने अरबौं बजेट खर्च भएकोमा यो राज्यको दुरुपयोग हो, यो जनताको करको दुरुपयोग हो, यसको विरोधी हौँ भनेर हामी यसै आज सधैँ यो सडकमा आउन बाध्य भएका छैनौँ। तपाईँ हामीले बुझ्नुपर्ने एउटा मात्रै कुरा छ, आज सोझा इमान्दार नेपाली नागरिकहरू सडकमा किन आउँदैछन्? नेपाली जस्तो महान, नेपाली जस्तो वीर, नेपाली जस्तो वीर गोर्खाली सपुतका छोराहरू, नेपाली जस्तो इमान्दार नेपाली आमाका छोराहरू आज बेमानीको दर्जामा गएर कार्यकर्ताको नाममा हामी शोषित भएका छौँ। यो नैतिक भ्रष्टाचार हो। यसका विरुद्धमा आवाज उठेको म मलाई मात्रै उदाहरण दिन चाहन्छु। यही गणतन्त्र, यही लोकतन्त्र भनेर हामी रात दिन खाई नखाई राजाको कालो दिनलाई यही चौराहा मङ्गलगढी चोकबाट वीरेन्द्र चोक यही चौराहामा आउँदा सयौंजना साथीको टाउको फोडेको थियो। आज हामी यसका विरुद्धमा किन उठ्न बाध्य भयौँ भने अति गरौँ नेता हो, खबरदार, तिमीले अति सोस्यौ र इमान्दारिताको फाइदा उठाऊ। अब नेपाली युवाहरू, नेपाली जनताहरू लाटा छैनन्, नबुझ्ने छैनन्, प्रविधिमा गइसके। तिमीले आज राति वाइन खायौ भने तिम्रो 2 मिनटमा फोटो आउँछ, त्यसैले तिम्रो खुट्टा तानिन्छ। तिमी किन चोरी फेरि गर्दैछौ? त्यसकारण हामी अब नागरिक आफै सचेत भएका छौँ। यसको अर्थ यो नलागोस् हामी नेता हुन आएका होइनौँ, हामी तपाईँलाई कार्यकर्ता बनाउँदैनौँ। त्यसैले हामी एक मात्रै अनुरोध गर्छौँ, कृपया दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू, तपाईँहरू चुप लागेर नबस्नुहोस्। कति सहनुहुन्छ अन्याय? राणाकालदेखि सहँदै आएर आज दुई दुईचोटिको गणतन्त्र घोषणा हुँदा पनि अन्याय सहेर बस्नु भएको छ। त्यही श्रम सोसेर तपाईँको अरबौंको कर 3 तिरको कर लिएर चिल्ला गाडी चढिरहँदा तपाईलाई नै उसले शान मार्छ। यसका विरुद्धमा तपाईको भोट पाएर गएको आज स्थानीय निकायको वडा अध्यक्ष तपाईको घरमा आयो भने अगाडिपट्टि गाडी राख्छ अनि सुटेट कुटेटमा तपाईको अगाडि देखिन्छ अनि भन्छ म वडा अध्यक्ष हो। सायद तपाईको नमस्कार फर्काउँदैन त्यसले, अनि तपाईको कुरा सुन्ने त परै जाओस्। तपाईलाई हिजो मलाई भोट दिनुहोस् भनेर नमस्कार गर्दै घरभित्र छिरेको आज जनप्रतिनिधि तपाईको अगाडि के गर्छ भनौँ म? तपाईको अगाडि मैले यति कमाए देखिस् मेरो एउटा घर बन्यो भन्छ। कहाँबाट कमाएको हो? आज यो सरकारको विरोध हामी यस बारेमा गर्दैछौँ। कृपया म यही मञ्चबाट भन्छु, म कम्युनिस्टको मान्छे भए पनि आज कम्युनिस्टको विरुद्धमा उत्रेको छु। यो हो नेपालका लागि नेपाली अभियान भएर नागरिकको अभियानमा आएको छु। किन आउने म एउटा मुख्य कारण भन्छु। हेर्नुहोस्, यी नेताहरूले हामीलाई यतिसम्म भ्रमित बनाए, बिहान रोजी रोटी खाने बेला तेरो रोटीको व्यवस्था म गरिदिन्छु भनेर भोट मागे, तेरो जागिर निश्चित गरिदिन्छु भनेर भोट मागे, तँलाई केही पर्यो भने म छु, मसँग दुईटा एनजिओ छ भने, तँलाई केही पर्यो भने मेरो दुईटा मेरो साथीको स्कुल छ भने, र तेरो केही पर्यो भने मैले फोन गरेँ भने तेरो जागिर हुन्छ भने। तर युवाहरूलाई अहिले देख्नुभयो यस्तै गरेर प्रयोग गरिरहेका छन्। हामी सबै युवाहरू दुरुपयोग भएका छौँ। यो युवाहरू दुरुपयोग भएको हामीलाई पीडा महसुस भयो। आज घरबार छोडेर, व्यापार व्यवसाय छोडेर यो अभियान हामी मरे पनि छोड्दैनौँ, देशका विरुद्धमा जान्छौँ, चल्छ। तपाईँहरूले सोधिदिनु भएको छ होला, मलाई अघि मात्रै केही यहाँका मान्छेले भन्नुभएको थियो, ए तिमी चारजना चुम्लीहरू आएर यो ठाउँमा के कार्यक्रम गर्छौ, तिम्रो अस्ति त त्यो देउडाको कार्यक्रममा तिमी गएका हौ रे, भ्रम छ तिमीलाई। हामी सत्य कुरा उठाइरहेका छौँ, नेपाली आमालाई मनमा राखेर हिँडिरहेका छौँ। हामी इमान्दार नेपाली आमाका सन्तान हौ, नेपाललाई विश्वभर चिनाउन चाहन्छौँ। हामी भ्रष्टाचार आज म कुनै पनि व्यक्तिले गरे भन्दिनँ, किन? किनकि एउटा सानो भ्रष्टाचार गर्ने मान्छेले शान मारेर ठुलो भ्रष्टाचार गर्न प्रोत्साहन गरेको छ। हाकिमले 5 लाख कमायो भने खरदारले 3 लाख कमाउनै पर्यो, अध्यक्षले 10 लाख कमायो भने सदस्यले 5 लाख कमाउनै पर्यो। ओडामा गयो, ओडामा जान्छ र ओडामा उसले भन्छ कि मैले आज 40 लाखको ठेक्का दिए रे, दिए, उसकै जेसिबी, उसकै कमिसन, उसकै घुसखोरी, उसकै मिलेपत्तो, अनि शान तपाईँले हान्दै तपाईँको भोट एकचोटि लिएको छैन। आदरणीय मित्र, म यहाँलाई सरी, म क्षमा माग्न चाहन्छु। मैले नै यही नेताहरूलाई जिताउनका लागि एउटै व्यक्तिले 10 भोट हालेको मै व्यक्ति हुँ, तर आज 10 भोटको उहाँले सदुपयोग नगरेर दुरुपयोग गर्नुभयो। म जस्ता हजारौँ आमा बुवा दाजुभाइ दिदीबहिनीको समस्या समाधान गर्ने भनेर ल्याएको गणतन्त्र समाजवादको नारा खोइ, तिम्रो समय 2 वर्ष बितिसक्यो, तिमी आफ्नो एक दिनमा सिद्धिने भ्रष्टाचार अन्त गर्न सक्दैनौ। तिमी भारतको मोदी बन, डेनमार्कको प्रधानमन्त्री बन, अनि पाकिस्तानको प्रधानमन्त्री इमरान खान बनेर देखाऊ, हामी तिम्रो झोला 10 चोटि बोक्छौँ। तिम्रो झोला हामी नबोकेको होइन हो, हामी पनि धेरै झोले भयौँ। 20 वर्षदेखि आन्दोलन गर्दै आएको आज युवा 35 वर्षमा पुग्दा पनि यिनै झोलेहरूको झोला बोक्यो, तर आज कुनै पनि उपलब्धि देखेन र आज मास्टर्सको सर्टिफिकेट सिरानीमा राखेर नागरिकहरूलाई अभियन्ता बनाउन र नागरिक सचेतना गर्नका लागि नखारै लड्न हामी यसमा आएका हौँ। र हामी म यहाँहरूलाई भन्छौँ, फेरि पनि कसैबाट परिचालित छैनौँ। एक, कुनै पनि वादी होइनौँ। दुई, र कुनै पनि स्वार्थमा छैनौँ। तीन, हामी नेता हुँदैनौँ, हामी सामाजिक अभियन्ता भइ नै रहन्छौँ, समाजमा जागरण ल्याइरहन्छौँ र तपाईँहरूलाई हामी आवाज उठाउनका लागि अगाडि लाग्दिन्छौँ। बस यतिकैमा नेपालमा अब पुरानो जस्तो म विप्लवलाई भन्छु, विप्लवजी कहाँ हुनुहुन्छ र विप्लवको कार्यकर्ता कहाँ हुनुहुन्छ, कृपया हामीलाई पनि यही आरोप लगाएर साथी हिरासत हालेकै हो। तर तिम्रो विद्रोह अब नेपाली जनताले धेरै खाइसके, सम्भावना छैन। तिमी पनि सडकमा आऊ। सरकार, तिम्रो पनि हिजो राजाको बारेमा आवाज उठाएका हौ, तिम्रो पनि राजाको बारेमा गरेको गलत एउटा नाटकीय व्यवहार जनताले अब देखिसके। तिमी पनि जनताको समझदारीमा आऊ। र अर्को लुकेर बसेको राजतन्त्र राजा ज्ञानेन्द्र, तिमी पनि धेरै बात नबन, यही सडकमा आऊ, मिलेमतो गर, सडकबाट जाऊ, अनि मात्रै समाधान हुन्छ। अब नेपाली जनताले 20 वर्ष भोगेको अशान्ति, 20 वर्ष भोगेको पीडा, 20 वर्षको रक्तपात र कैयौँ हाम्रा सुरक्षाकर्मी अनि सोझा सादा इमान्दार मान्छेहरूलाई शहीद बनाइयो। खै आज कहाँ गयो तिम्रो शहीदको सपना? त्यसकारण यो समस्या टेबलबाटै हुन्छ, छलफल हुन्छ। यिनीहरूले केसम्म गर्दैनन्। तपाईँहरूलाई गाउँको या वडाको घरको योजना गर्नु पर्यो भने घरभित्र योजना बन्छ। दुई चारजना बुझेका मान्छेलाई सोध्दैनन्, किनकि त्यो बाटो छ अरे, थाहा पाउँछ अरे, अनि हामीलाई निश्चित अरे। 66,700 जनाले 87,500 कर्मचारीले खाने तलब भन्दा 10 गुणा तलब खाएका छन्। दुईटा संविधान सभाको चुनावमा अरबौं बजेट खुवाएको छ, त्यो सबै नागरिकहरूको पैसा हो। यसको हिसाब किताब नागरिकहरूले अब प्रविधिबाट भोट दिएर तिमीलाई रङ्गाउँछन्। अब आउने चुनाव तिम्रो हुँदैन, त्यो चुनाव हुन्छ बौद्धिक नागरिकहरू। अब नागरिक तिमीलाई भोट हाल्नका लागि त्यो बुथ केन्द्रमा जाँदैनन्, तिमीलाई बुथ केन्द्र जाने माहौल बनाउँदैनन्। र यिनले गरिरहेको अहिले चुनावी माहौलमा लाखौँको पैसा एकजना वडा अध्यक्ष बस्नलाई उसले 10 लाख 15 लाखको ऋण माग्छ। एउटा मेयर हुनलाई 30-40 लाखको मैले सुनेको छु, म प्रश्न भन्छु, कोलपुर क्षेत्रमा हाम्रो उपमेयर सन्जु चौधरीले 70 लाख खर्च गर्नुभयो, तर आज 70 लाख उठ्यो होला कि नहोला भन्दा 70 लाखको 2 गुणा भन्दा बढी उठेको छ। त्यसकारण हो यो एउटा मेरो आँखाले देखेको प्रमाण हो, तर यस्ता त कैयौँ प्रमाणहरू छन्। त्यसकारण हामी भन्छौँ त्यसरी पैसाले जनतालाई अब नकिन, किन्ने बेला छैन। अब जनता सचेत भएको हुनाले अब किन्न दिँदैनन् भन्दै चालिएको यो स्वतन्त्र नागरिकहरूको नागरिक समाज हो। हामीलाई लगाएको आरोप सरासर झुट छ, हामी त्यो होइन, विकल्पको खोजीमा छौँ भन्दै अबको बेरोजु एकदम सभ्य ढङ्गले प्रस्तुत गरिदिन तपाईँहरूकै प्रिय पात्र ज्ञानेन्द्र शाहीलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु। हस्, धन्यवाद।
गरौँ र आफ्नो मुलुकलाई गौतम बुद्धको शालिगमा थुक्ने र त्यो गौतम बुद्धको मूर्ति भाँच्ने र भत्काउनेहरूका विरुद्धमा हामीले शान्तिपूर्ण रूपमा एकबद्धता जाहेर गर्न सकेनौँ भने यो मुलुक बस्दैन। त्यसैले यो नीतिगत भ्रष्टाचार अन्त्य हुनै पर्छ र यसको छैटौँ कारण हो विकास निर्माण। मैले तपाईँको ठाउँमा त राम्रै सडक देखेँ, तपाईँको ठाउँमा सफा नै सडक लाग्यो मलाई, किनकि म साह्रै दुर्गन्धित ठाउँबाट सडक गाडीमा हिँड्ने गाडी नै प्वालमा छिर्ने ठाउँबाट आएको छु, त्यो हो काठमाडौँ। काठमाडौँको दुर्गन्ध, हिलो र सडकको हाल देख्नुभयो भने आज काठमाडौँका विभिन्न ठाउँमा नागरिकहरू यो सडक बनाइदियो भनेर आन्दोलनमा आउनु परेको छ। बजेट नभएर बजेट छुट्याइएको छ, तर बजेट खाइन्छ, बजेट कुनै व्यक्तिको गोजीमा जान्छ। आज यसरी विकास निर्माणका सम्पूर्ण कामहरूमा भ्रष्टाचार छ। त्यसैले जबसम्म हामीले भ्रष्टाचार रोक्न सक्दैनौँ यो मुलुक बन्नेवाला छैन, यो मुलुक बिग्रिसकेको छ, यो मुलुक भत्किसकेको छ। त्यसैले अबको दायित्व हामी प्रत्येक नेपालीको काँधमा आएको छ यो मुलुकलाई बनाउने। त्यसैले नेपालका लागि नेपालीले उठाएको पहिलो मुद्दा हो भ्रष्टाचार। यसको बारेमा म यति मात्रै कुरा राख्छु। अब म अरू दुईटा विषयमा थोरै थोरै कुरा राख्छु र अरू मेरा साथीहरूले राख्नुहुनेछ। राष्ट्रियता, जब मुलुक रहँदैन तपाईँ हामी यसरी भेला हुन सक्दैनौँ। जब मुलुकको अस्मितामाथि प्रहार हुन्छ तब तपाईँ हामी लज्जित भएर अनुहारै देखाउन नसक्ने हुन्छौँ। आजको नेपालको अवस्था भनेको राष्ट्रियतामाथि प्रहार भएको र हाम्रो मुलुकको अस्मितामाथि प्रहार भएको अवस्था हो। यो अवस्थालाई चिर्नका लागि तपाईँ हामी उफ्रिएर, तपाईँ हामी हतियार बोकेर हुँदैन, तपाईँ हामी संयमित बनेर तर निष्ठावान बनेर र निडर र निर्भीक बनेर मुलुक बचाउनुपर्छ। यो मुलुक बचेन भने तपाईँ हामी बस्दैन, तपाईँका सन्तानले तपाईँलाई सोध्नेछन्, दाई, बा, आमा, भाउजू, दिदी, यो मुलुकको अस्मितामाथि प्रहार हुँदा तपाईँ कहाँ हुनुहुन्थ्यो, तपाईँ के गरेर बस्नुभयो? तपाईँ यो प्रश्नको जवाब दिन हामी सक्ने छैनौँ। त्यसरी म तपाईँलाई अनुरोध गर्छु, आज तपाईँ हामी हाम्रो वाद नेपालका लागि नेपालीको एउटै वाद छ, त्यो वाद हो नेपालवाद, नेपाली बनौँ। यो मुलुकका प्रत्येक धर्म, संस्कृति, परम्परा सम्पूर्ण कुरा जोगाउन सक्यौँ भने मात्रै यो मुलुक जोगिन्छ। म तपाईँलाई दुई चारवटा उदाहरण मात्रै दिन्छु। यो मुलुकमा नागरिकता बेच्ने काम भयो। खास गरिकन 2063 साल पछाडि मात्रै 56 लाख नागरिकता बेचियो र योभन्दा अगाडिका भारतका पूर्व गृहमन्त्रीले अफिसियल्ली औपचारिक रूपमा के भन्नुभयो भने नेपालमा 1/3 नागरिकहरू भारतीय छन् भनेर भन्नुभयो। यसैले के कुरा प्रश्न पार्छ भने आज मुलुक सङ्कटमा छ। नागरिकता एउटा यस्तो चिज हो। साथीभाइहरू कृपया आफ्नो ठाउँमा बसिदिनुहोस्, शान्त रहनुहोस्। सुरक्षाकर्मी मित्रहरू हुनुहुन्छ, तपाईँहरूले कुनै चिन्ता गर्नु पर्दैन। आज हाम्रो सुरक्षाकर्मी मित्रहरूले तपाईँ हामी प्रत्येकको सुरक्षा गर्नुहुनेछ। तपाईँहरूले चिन्ता गर्नुपर्ने केही पनि विषय छैन। यसको सम्पूर्ण जिम्मेवारी म लिनेछु, म छु। त्यसैले अब नागरिकता बेच्ने काम जुन सरकारले गर्यो, जुन सत्ताले गर्यो, त्यो सत्ता र सरकारले मुलुकको माया गर्न सक्दैन। त्यसैले अब तपाईँ हामी जाग्नै पर्छ, तपाईँ हामीले मुलुकलाई माया गर्नै पर्छ। म तपाईँलाई अर्को पनि एउटा उदाहरण दिन्छु। गुठी विधेयक। गुठी विधेयकको आन्दोलनमा नेपालका लागि नेपालीको महत्त्वपूर्ण भूमिका रह्यो। गुठी विधेयक जब ल्याइयो, त्यो गुठी विधेयक कस्तो महत्त्वपूर्ण छ भने त्यसले मुलुकको सिङ्गो संस्कृतिमाथि धावा बोल्छ, सिङ्गो मठ मन्दिरहरूमाथि धावा बोल्छ। भोलि ती मठ मन्दिरहरू भत्किँदा, संस्कृति बिग्रिँदाखेरि त्यसलाई बचाउन सक्ने कुनै पनि संयन्त्र समाजमा बाँकी राख्दैन। त्यसैले त्यसको हामीले विरोध गर्यौँ। सरकार बाध्य भएर गुठी विधेयक फिर्ता लिनु पर्यो। अर्को उदाहरण हो विषादी तरकारीको कुरा। विषादी तरकारी विदेशबाट ल्याइँदाखेरि पनि सरकार मौन भयो, हामी अदालतमा गयौँ, हामीले मुद्दा गऱ्यौँ र यो कुरा रोक्यौँ। त्यसैले मैले यो तपाईँलाई भन्न खोजेको कुरा एउटै मात्रै हो, जब नागरिक सचेत हुन्छ, जब नागरिक निर्भीक हुन्छ, निडर हुन्छ, त्यसले मात्रै मुलुक बचाउँछ। आज हेर्नुहोस्, होली वाइनका नाममा हाम्रो सम्पूर्ण धर्म, संस्कृति र परम्परा बेच्ने काम भएको छ। होली वाइनको कारणले यो मुलुकमा जातीय द्वन्द्व निम्त्याइँदैछ। यो मुलुकको सबभन्दा ठुलो उपज के हो? यो मुलुकले उत्पादन गरेको सबभन्दा ठुलो कुरा के हो भन्दाखेरि मैले तिनवटा कुरा देख्छु। एउटा हो बुद्ध धर्म, अर्को हो हिन्दू धर्म, अर्को हो मङ्गोल किराँत धर्म या सभ्यता। यी तिनवटा कुरा नेपालका अनुपम उपज हुन्। हामीले यसको संरक्षण गर्न सकेनौँ भने यो मुलुक बस्दैन। त्यसैले आज तपाईँ हामी प्रत्येक नेपाली नागरिकको दायित्व के हो भने यो धर्मनिरपेक्षता होइन कि अब हामीलाई हिन्दू, बुद्ध र किराँत धर्मलाई संरक्षण गर्ने राज्य चाहिन्छ। त्यो राज्यले मात्रै यो मुलुक बचाउँछ। त्यसैले म छोटकरीमा राष्ट्रियताको बारेमा के निवेदन गर्छु भने आज यो मुलुकको राष्ट्रियता सङ्कटमा छ। यो सङ्कटबाट यो मुलुकलाई बचाउने काम तपाईँ हामी प्रत्येक नेपाली नागरिक हो र तपाईँ हामी शान्तिपूर्ण रूपमा निडर र निर्भीक भएर हामी एकजुट भयो भने यो मुलुक बच्छ। तेस्रो कुरा, अबको राजनीति बिना मुलुक चल्दैन, दल बिना मुलुक चल्दैन। दलहरू लोकतन्त्रका लागि अपरिहार्य संयन्त्र हुन्, अपरिहार्य केन्द्र हुन्, तर राजनीतिले मुलुकलाई बेच्ने काम गर्नु हुँदैन। राजनीतिले भ्रष्टाचारलाई नियन्त्रण गर्न सक्नुपर्दछ, राजनीतिले राष्ट्रियता बचाउन सक्नुपर्दछ। यति तिनवटा कुराको लागि भ्रष्टाचारको अन्त्य, राष्ट्रियताको संरक्षण र राजनीतिको शुद्धिकरणको लागि नेपालको लागि नेपाली अभियान हो। यो अभियानमा तपाईँ प्रत्येक व्यक्ति जोडिन सक्नुहुन्छ। तपाईँ दलीय आस्थाभन्दा माथि उठ्नुहोस्, तपाईँ विचारभन्दा माथि उठ्नुहोस् र एकचोटि नेपाली नागरिक हुनुहोस् र तपाईँ हामी एकजुट भएर यो मुलुकको समस्या सम्बोधन गरौँ भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।